राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार राति 8 बजे नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ। आज संवादको विषयवस्तु हामी राजनैतिक क्षेत्रतिर जोड्नेछौँ। राजनीति पनि जसले राष्ट्रको सरकारको बागडोर सम्हालेको स्थानीय सरकार पनि अहिले लगभग नेपाल कम्युनिस्ट पार्टीनेकपाले नै नेतृत्व गरेको अवस्था छ। यी सरकारका गतिविधि, पार्टीका गतिविधिहरू र सरकारका कामप्रति जनताको नैराश्यता किन उत्पन्न भएको छ, यस सेरोफेरोमा रहेर हामी आजको संवाद केन्द्रित राख्नेछौँ। जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टीनेकपा जिल्ला कमिटी सदस्य एवं लमही नगर इन्चार्ज अमर कंवर नवीन। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद यो राप्ती दर्पण च्यानललाई।
यहाँ राजनीति निरन्तरताका थोरै अनौपचारिक कुरा गरौँ। कहिलेदेखि राजनीतितिर लाग्नुभयो?
मेरो राजनीतिक इतिहास चाहिँ जस राम्रो कुरो सोध्नुभयो, यो एउटा अनुभवको कुराहरू।
भूमिगत जीवन बिताउनु भयो यहाँले पनि?
मैले मेरो राजनीतिक जीवन चाहिँ नि सामान्यतः राजनीतिक गर्नुपर्छ अथवा राजनीतिक भने यसो यसो हो भन्ने प्रकारले 2054 पछिबाट मैले यो राजनीतिको विषयमा अलिअलि थाहा पाउन सुरु गरेका हुँ। र 54 पछि म तत्कालीन एमालेको सतबरियाको गाविस स्तरको युवा अध्यक्षमा मलाई यहाँको त्यहाँको पार्टीले चयन गरेको थियो। त्यही गर्दै आउँदाखेरि हामी पछिल्लो चरणमा आइसकेपछि अब नेपालमा जनयुद्धको थालनी भयो र जनयुद्ध त्यसमा पनि माओवादी भन्ने शब्दहरू अब हामीले सायद अलि सपना जस्तो के हो कहाँ हो जस्तो लाग्थ्यो। र हाम्रै इष्टमित्र हाम्रै एकजना दाङ तुलसीपुर नगरपालिका तत्कालीन 11 का अस्वारका गेन्द्र गिरी भन्ने हाम्रो दिदीको देवरको छोरा भान्जा पढ्ने हुनुहुन्थ्यो र उहाँलाई जुङ्गारमा उहाँले पढ्नुहुन्थ्यो। उहाँलाई त्यति बेलाको दङ्गा भन्ने हुन्थ्यो, दङ्गा नियन्त्रण प्रहरी, उसले चाहिँ नि मार्यो रे भन्ने कुराहरू सुन्यो। किन मार्यो? त्यो माओवादी भएको कारणले मार्यो भन्ने कुराहरू एउटा आइसकेपछि हामीलाई त्यहाँबाट अलिअलि चाहिँ राजनीतिकका कुराहरू अथवा किन मार्यो, कसरी मार्यो, उसले के गरेको थियो भन्ने कुरै आउँदाखेरि अब नेपालमा जनयुद्ध सुरु भएको थियो, जनयुद्धमा लागेका मान्छेहरूलाई तत्कालीन सरकारले मार्थ्यो, त्यो निर्देशन थियो भन्ने अर्थमा हामीले चाहिँ नि त्यहाँबाट फेरि हामी अलिकति त्यतातिर माओवादीको पार्टीतिर
माओवादी भनेको क्रान्तिकारी धार हो कि भनेर फेरि 54 सालमा एमालेको राजनीतिलाई यथावत राख्दै तपाईँ त्यतातिर छिर्नुभयो।
हजुर त्यतातिर हामी अब सङ्गठित हुँदै गयौँ।
अब थोरै कुरा गरौँ, तपाईँ त केन्द्रीय सदस्य पनि, पार्टीको केन्द्रीय सदस्य पनि चलाइसकेका व्यक्तित्व हुनुहुन्छ।
हजुर
एमाले ठिक छैन भनेर तपाईँले अर्को धार पक्रिराख्दा फेरि एमाले ठिक छ भनेर एकीकरण भएको कुरा आए।
यो विषयमा त मेरो राजनीतिक जीवनमा मैले धेरै कुराहरू के अरे मार्क्सवादका कुराहरू धेरै नजाने त नबुझे तापनि मलाई के लाग्थ्यो त भन्दाखेरि माओवादी एकतिर, एमाले एकतिर, अरू कम्युनिस्टहरू थुप्रै कम्युनिस्टहरू अब पछिल्लो चरण अलि बढी त्यसको चासो हुँदै जाँदाखेरि कम्युनिस्टहरू धेरै हुने नेपालमा, तर कम्युनिस्टको फेरि बहुमत कहिले पनि नहुने होइन।
कम्युनिस्टको मत विचार त्यो सङ्गठन थुप्रै हुँदाहुँदै पनि त्यो देख्दाखेरि मलाई व्यक्तिगत रूपमा पनि के लाग्थ्यो त भन्दाखेरि यो कम्युनिस्टहरू किन फुटेका होलान्, कम्युनिस्टहरू किन धेरै भएका होलान्, त्यसको विचार दर्शनका कुराहरू गर्दाखेरि एउटै देखिने, तर यहाँ तल तल आउँदाखेरि फेरि आफ्ना आफ्नै चाहिँ भन्नुहोस् न अब धार समातेर चाहिँ टुक्रेको देख्दाखेरि यो कम्युनिस्टहरू सकभर चाहिँ एउटै हुनुपर्छ भन्ने एउटा मेरो लाग्ने गर्थ्यो।
मनमा लाग्ने गर्थ्यो तपाईँको?
मैले बोल्ने पनि गर्थेँ, यो के यस्तो हुँदा गर्दा के हुन्छ भनेर मैले नेताहरूलाई त्यो प्रश्न पनि गर्ने गर्थेँ। पछिल्लो चरण आइसकेपछि शान्ति प्रक्रियामा आइसकेपछि प्रचण्डले त्यति बेलैदेखि भनिराख्नु भएको थियो नेपालमा निषेधको निषेध विधि लागू गरेर नेपालमा एउटा ठुलो कम्युनिस्ट पार्टीको स्थापना गर्नुपर्छ भन्ने कुराहरू उहाँले बोल्नुहुन्थ्यो। सायद त्यो कुराहरूलाई अलि बढी छुन्थ्यो र हामीले अलि बढी चाहिँ आज जनतामा तल तल कार्यकर्तामा तल साथीहरूसँग चाहिँ बढी कुराहरू राख्ने गर्थ्यौँ, विशेष त आज चाहिँ कम्युनिस्टहरूसँग। त्यसले गर्दा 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 सायद यो हामीले सोचेका कुराहरू केही कुराहरू पुरा भए जस्तो। अब नेपालमा दुईटा ठुला कम्युनिस्ट पार्टीहरू एकता हुँदाखेरि यो एउटा प्रकारले सकारात्मक भएको छ लाग्छ, यसले यो भएको छ र हामी सबै कार्यकर्ता नेताहरूलाई एउटा प्रकारको उत्साह त भएको छ नै र यसले गर्न पर्ने कामकाजका कुराहरूलाई यसलाई अझै सशक्त ढङ्गले लैजानु पर्ने र अरू बाँकी छुटेका कम्युनिस्टहरूलाई एकता गर्ने कुराहरू बाँकी नै छ जस्तो लाग्छ मलाई।
एकता त्यो सम्भव होला। अब अरू छुटेका कम्युनिस्टहरू धेरै घटकहरू बाहिर छन्, तिनलाई पनि एउटै मोर्चामा ल्याएर अघि बढ्न सम्भव रहला?
यसो चाहिँ सम्भवका कुराहरू त नकार्न सकिन्न, हरेक कुराहरू सम्भव हुने गर्छ होइन। त्यो सुरुवात गर्नुपर्छ र त्यसलाई त्यो सफलताको बिन्दुमा पुगेको हामीले थुप्रै इतिहासहरू देखेका छौँ। र हामीलाई हिजो दुईटा यो माओवादी र एमालेको बिचको जुन हिजोको दरार हामीले देख्ने गर्थ्यौँ, आज केही मान्छेहरूले त यो पार्टी कार्यगत एकता गर्ने बित्तिकै यो नाटक हो भन्ने कुराहरू पनि हामीले सुन्यौँ। कुनै पनि हालतमा यो एकता हुँदैन भन्ने कुराहरू सुन्यौँ। लाग्छ त्यसलाई एउटा ढङ्गले चाहिँ राम्रोसँग चाहिँ त्यसको झापड दिएको छ, भएको छ। र अब बाँकी जुन कम्युनिस्टहरू जो हुनुहुन्छ थुप्रै चाहिँ भनौँ पुराना पुराना नेतृत्वहरूले सम्हालिरहेका नेतृत्व गरिरहेका केही साना कम्युनिस्टहरू हुनुहुन्छ र उहाँलाई पनि भन्नुहोस् न अब नेपालका जुन कम्युनिस्टको नेतृत्व गरिरहेका नेतृत्व भूमिका खेलिरहेका नेतृत्वहरूले चाहिँ त्यो भूमिका खेलेपछि सायद हुन्छ, त्यो सम्भावना छ।
असम्भव छैन, सम्भव छ। एउटै भाँडोमा ल्याउन सकिन्छ कम्युनिस्टहरूलाई, त्यसको निरन्तरताका कुराहरू भए। अब पार्टी एकीकरण भइसकेपछि लगभग सबै संरचनाहरू पार्टीका त तयार भइसके कि बाँकी छन्?
लगभग भन्नुहोस् न अब धेरै संरचनाहरू जो हुनुपर्ने संरचनाहरू सब पुरा भइसकेको छन् र केही अब भातृ सङ्गठनहरू बाँकी छन् होइन, त्यो पनि अब केन्द्रमा त सायद पुरा भइसकेका छन् र तल तल आउँदाखेरि ती कुराहरू केही भएका छैनन् र मुख्य कुराहरू पार्टी सङ्गठन हो, पार्टी सङ्गठन पुरा भएको छ।
पार्टी सङ्गठन पुरा भएको छ यहाँले भनिराख्दा यहाँहरूकै नेताहरू फुर्सदिला भएका, पार्टीले जिम्मेवारी नै दिया छैन भन्ने, पार्टी काममा नलागे जस्तो, र विगतमा जसरी कम्युनिस्टहरू एउटा सङ्गठन निर्माणतिर लाग्ने गर्थे त्यति बेला अहिले तपाईँको पार्टीमा त्यो सङ्गठन सम्बन्धी र जनतामा जाने सम्बन्धी त्यति चासोका साथ हेरिएको छैन। किन ठुलो पार्टी भयो भनेर तपाईँहरू सुस्ताएको हो कि के हो?
यो राम्रो प्रश्न हो, ठिक हो। यो पनि अब हामीलाई पनि कता कता त्यो लागिरहेको स्थिति छ। अब मुख्यतः अब के हुँदो रहेछ त भन्दाखेरि दुईवटा पार्टी ठुला पार्टी, त्यसमा दुईवटा पार्टी मिलिसकेपछि स्वाभाविक रूपमा नेतृत्व माथिबाटै भन्नुहोस् न एउटा प्रकारको यो पार्टीलाई सुरुमा पार्टी मिलाउँदाखेरि पार्टी जिम्मेवारी आदि इत्यादि सबै गर्दाखेरि केही न केही भन्नुहोस् न अब भागबण्डका कुराहरू पनि भए होइन। मेरो अनुभव मैले यो देखिराखेको छु। भागबण्डका कुरा गर्दाखेरि स्वाभाविक रूपमा कस्तो परिरहेको छ त भन्दाखेरि कतिपय ठाउँहरूमा अलि पुराना साथीहरूको जिम्मेवारी अलिक कम भए जस्तो, अलि नयाँ साथीहरूको जिम्मेवारी बढी भए जस्तो, यो चाहिँ नि भन्नुहोस् न समग्र यो भन्नुहोस् न अब मुख्यतः अहिले अन्तको कुरा नगरौँ, हामीले अब दाङका कुरा गर्दाखेरि त्यो मैले देखिरहेको छु। त्यसले गर्दाखेरि मान्छेको त्यसमा पनि कतै कतै भन्नुहोस् न एउटा प्रकारले अलि नैराश्यता हो कि अथवा मलाई अलिक कमजोर ठान्या हो कि एउटा प्रकारको त्यो मनुष्य सायद मान्छेमा भए जस्तो लागेको छ। त्यस अर्थमा पनि अलिकति त्यो नैराश्यताकै भन्नुहोस् न एउटा भाव हो कि त्यस कारणले पनि भन्नुहोस् न एउटा अलिक फिल्डमा खट्न पनि, अलिक खुलेर खट्न पनि, अलि भन्नुहोस् न अब अलि प्रतिबद्ध भएर लाग्न पर्ने कुराहरूमा केही कुराहरू भन्नुहोस् न अब कम देखिराखेको कुराहरू मैले पनि महसुस गरिराखेको छु।
जस्तै अब स्थानीय कुरा नै गरौँ, स्थानीय सरकारप्रति र पार्टीप्रति पनि जनता त्यति आकर्षित नभएको अवस्था पनि छ, चाहे तपाईँको पार्टी भनौँ चाहे अरू पार्टी भनौँ। र पार्टीका इतिहासका कुरा गर्नुपर्दा विगतका कालखण्डहरूमा धेरै पार्टीहरू ठुला भएर फेरि सीमित घेराभित्र खुम्चिएका अवस्था पनि छन्। अब यसरी जनतामाझ नजाँदा त तपाईँको पार्टीको पनि त भोलि अवस्था त्यही आउन सक्ला नि, त्यो विश्लेषण गर्नुभएको छ कि छैन?
नै यो एकदमै जायज कुरा छ होइन। अब हामी पार्टी ठुलो छ, पार्टीले हाम्रो सरकारमा नै हामी छौँ, अब पार्टी पनि हाम्रो ठुलो छ, हामी सबै ठाउँमा हामी छौँ र हामीले केही गर्नै पर्दैन, सबै चाहिँ त्यसै भइहाल्छ भन्ने ढङ्गले सोच्यौँ भने अब त्यो स्वाभाविक रूपमा हामी फेरि खुम्चेर चाहिँ फेरि सानो हुने कुराहरू त्यो भन्नुहोस् न अब हामीले इतिहास पनि देखिराखेका छौँ, त्यस्ता कुराहरू त्यो हुने एकदमै छ। र अलिकति अब यति बेलाको यो वर्तमान परिस्थितिमा मुख्यतः अब मान्छेले अथवा जनता, कार्यकर्ता र भन्नुहोस् न अब यो सरकार अथवा सत्ता भनौँ, यसको बिचको चाहिँ भन्नुहोस् न समायोजनका कुराहरू यसलाई अलिक मिलाएर लैजाने कुराहरूमा सायद त्यो एउटा प्रकारको अब समस्या देखिराखेका कुराहरू छन्। र नेपालमा नयाँ संरचना आउने बित्तिकै स्वाभाविक रूपमा नयाँ चिजहरू लागू गर्न पर्थ्यो, लागू भएको छ। त्यसले गर्दाखेरि अब त्यो लागू गर्ने कुराहरूमा जुन प्रकारले अब सत्ता, जनता र यहाँका हाम्रो कम्युनिस्ट पार्टीका मात्रै मैले कुरा गरेर सबै पार्टी लगायत भनौँ सरकारवालाको बिचको एउटा प्रकारको जुन समायोजन अथवा एउटा प्रकारको अन्तर्क्रिया छलफलद्वारा त्यसलाई भन्नुहोस् न अगाडि बढाउने भन्दा पनि अलिकति भन्नुहोस् न अब नयाँ चिज निर्माण गर्ने कै नाममा भन्नुहोस् न सर्टसर्ट गर्दाखेरि जनतालाई एउटा प्रकारको भन्नुहोस् न अब कतिपयलाई यो ठिकै छ भन्ने पनि भयो होला र धेरै मान्छेहरूले के गर्दै लाग्यो त भन्दाखेरि यो गलत छ अथवा यो चाहिँ नि जनतालाई मार पार्ने प्रकारका चाहिँ नीति नियमहरू आए कि भन्ने प्रकार अलिक बढी प्रचार भएको कारणले पनि एउटा प्रकारले भन्नुहोस् न अब यो जनता र सरकारको बिचमा अथवा पार्टीको बिचमा हुने एउटा चाहिँ गाढा सम्बन्ध यो अलिकति भन्नुहोस् न खुकुलो भएको छैन।
खोकुलो भएको छ, त्यति राम्रो भएको छैन। तर अब स्थानीय स्तरकै कुरा गर्नुपर्दा अब लमही नगरको तपाईँ पार्टीको भागडोर सम्हाल्नु भएको छ, तपाईँलाई पार्टीले इन्चार्ज बनाएको छ। तर लमही नगरपालिका स्थानीय सरकारकै कुरा गर्नुपर्दा पनि जनताको सरकारप्रति व्यापक असन्तुष्टिका कुराहरू छन्, जनता सन्तुष्ट हुन नसकेको अवस्था।
यही मैले अघि नै पनि यहीमा जोड्न खोजेँ। मेरो बुझाइ अथवा मैले बुझिरहेको कुराहरू के छ त भन्दाखेरि यहाँको सरकार अथवा यहाँको पार्टी लमही नगरपालिकाका जनसमुदायको बिचको चाहिने सम्बन्ध अथवा त्यो जुन गाढा हुनुपर्ने कुराहरूमा यो कम भएको छ भन्ने कुराहरू मैले पहिले पनि गरेँ। र मुख्यतः अब यहाँको स्वाभाविक रूपमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीनेकपाको नेतृत्वमा लमही नगरपालिकाको सरकार छ हुन त अल्पमतमा छ र फेरि पनि नेतृत्वमा छ। त्यसकारणले हामीले यो नेपाल कम्युनिस्ट पार्टीको चाहिँ नि भन्नुहोस् न अब यहाँको राम्रोसँग स्थापित गर्नको निम्ति उहाँ हाम्रो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, अझ झन् राम्रो भएको छ। त्यसले गर्दाखेरि यहाँको पार्टीलाई स्थापित गर्नको निम्ति यहाँको पार्टी सँग पनि एउटा प्रकारले राम्रो सार सल्लाह लिन जरुरी छ। र
पार्टीको अध्यक्ष र सरकारको प्रमुख, स्थानीय सरकारको प्रमुख एउटै भएर समस्या त होइन।
नै अब त्यो ठ्याक्कै त्यसलाई त्यसैलाई चाहिँ यही कारणले समस्या भयो त भन्न सकिँदैन। र पनि भन्नुहोस् न अलिकति हामीले त्यो स्थानीय सरकार हाम्रो पार्टीको नेतृत्व वा हाम्रो पार्टीको भावनाले आज यहाँको पार्टीसँग एउटा प्रकारले हरेक कुराहरूमा सकारात्मक कुराहरूमा सल्लाह लिने होइन, ल के गर्ने त, कसो गर्ने त, पार्टीलाई स्थापित गर्नको निम्ति के गर्दा ठिक हुन्छ भन्ने कुरा राम्रोसँग भन्नुहोस् न बारम्बार सल्लाह लिने। अनि त्यो गऱ्यौँ भने त्यो पार्टीले दिएका सकारात्मक सल्लाहहरू पार्टीले दिएका राम्रा पक्षहरूलाई लागू गर्ने कुराहरू अथवा त्यहाँको कार्यपालिकामा लगेर चाहिँ पास गराउने कुराहरू होइन, सकारात्मक कुराहरू, मैले नकारात्मक कुराहरू गरेन। आफ्नो पार्टीको स्वार्थको निम्ति पनि बोल्न सक्छन् कोही साथीहरू अथवा कोही बोल्ला, पार्टी बोल्ला, तर पार्टी जनता अथवा यहाँको समग्र नगरपालिकाको हितका निम्ति दिएका सल्लाह सुझावहरूलाई हाम्रो स्थानीय सरकारको नेतृत्वले त्यो लागू गर्न जरुरी छ। हाम्रो पार्टी अथवा सम्बन्धित पार्टीको आफ्नो पार्टीको मात्रै सल्लाह होइन, मैले त के भन्छु त भन्दाखेरि समग्र नगरपालिकामा रहेका अन्य राजनीतिक दल, यहाँका चाहिँ बुद्धिजीवी, पत्रकार, विभिन्न भनौँ सरकारवालासँग थुप्रै प्रकारका सल्लाह लिएर त्यसले लिएका सल्लाहहरूलाई चाहिँ दिएका सल्लाहहरूलाई, सकारात्मक सल्लाहहरूलाई हामीले चाहिँ भन्नुहोस् न अब राम्रोसँग कार्यान्वयन गऱ्यौँ भने पक्कै पनि भन्नुहोस् न एउटा प्रकारले स्थापित त्यहाँ हुन्छ। यो कुराहरू मैले हाम्रो मेयर साहबलाई पनि मैले पटक पटक यो कुराहरू सल्लाह दिइराखेको छु, सायद अब म गर्छु गरिराखेको छु भन्ने कुराहरू।
अब त्यो अध्यक्ष र मेयर एउटै व्यक्ति भएर अब सल्लाह त आफैले पार्टीका कुराहरू पनि गर्ने, आफै त्यहाँ गएर कार्यान्वयन पनि गर्ने कुरा रहलान्। त्यसको माथि तपाईँलाई इन्चार्ज बनाइसकेपछि तपाईँको पकडभन्दा स्थानीय सरकार टाढा पुगेको तपाईँको निर्देशन नै नमाने हो, यसरी बुझौँ। पार्टीको पकडमा स्थानीय सरकार छैन, यसरी बुझौँ।
अब त्यसरी ठ्याक्कै चाहिँ नि भन्नुहोस् न अब त अब नभनौँ होइन, तर अलिकति जति हुनुपर्ने समायोजन हुनुपर्ने, जति छलफल हुनुपर्ने, जति भन्नुहोस् न अब सरसल्लाह हुनुपर्ने, यो केही कुराहरू अब विविध कारण हुन सक्छन् होइन, अब कतिपय केही कुराहरू नपुग्या हुन सक्छन् होइन, त्यो पनि होला। त्यसले गर्दा अब ठ्याक्कै चाहिँ नि होइन पार्टीलाई बाइपासै गर्ने ढङ्गले त अब नभनौँ, तर पनि भन्नुहोस् न केही कुराहरू समस्याहरू भएका छन् होइन। यो भयो भनेपछि अब अलिकति सरकार पार्टीको बिचमा एउटा प्रकारले गाह्रा चाहिँ सम्बन्ध, हरेक कुराहरूमा चाहिँ छलफल का विषयवस्तुलाई हामीले लग्यौँ भनेपछि यहाँको पार्टी स्थापित गर्ने कुराहरू, यहाँका सरकारका कामकाजहरूलाई व्यवस्थित गर्ने कुराहरू उहाँलाई नै भन्नुहोस् न अब अत्यन्तै भन्नुहोस् न अब सकारात्मक अथवा राम्रो पर्न जान्थ्यो, सहयोग पुग्न जान्थ्यो भन्ने मेरो भनाइ।
यो अब यो सबै जुन सिस्टममा अलिकति समस्या, तपाईँले भनेअनुसार अलिकति समस्या, जनताले फेरि धेरै समस्या देखेका छन्। आफ्ना विकास निर्माणका कामहरू भन्नुहोस्, एउटा उपभोक्ता समिति गठन गर्ने दिएर त्यहाँ भुक्तानी पाउने, भुक्तानी पाउँदा 14-15 दिनसम्म पनि एउटा मान्छे भुक्तानी उपभोक्ता समितिको अध्यक्ष, अर्को फेर उपभोक्ता समितिमा बस्नै नमान्ने खालको अवस्था पनि सिर्जना भएको छ। भनेपछि यो त कमसेकम पार्टीले निर्देशन गरेपछि त हुन्थ्यो। अब तपाईँले भनेअनुसार थोरै समस्या, थोरै पनि समस्या कहिलेसम्म समाधान होला त त्यो?
यो कुराहरूलाई अब हजुरले भनेका कुराहरू एकदमै जायज छन्, नागरिकका कुराहरू होइन।
तपाईँले पनि भोग्नुभयो होला, सुन्नुभयो होला नागरिकका गुनासा।
दुईवटा कुराहरू मैले देखेका कुराहरू दुईवटा छन्। एउटा कुराहरू त जनताले अलिकति भन्नुहोस् न नीति नियमका कुराहरू त्यति थाहा पाउँदैन है, त्यति थाहा पाउँदैन। अब यहाँको सिस्टमका कुराहरूलाई सम्बन्धित कार्यालयले अथवा त्यो यति बेला नगर सरकारका कुरा गरौँ, लमही नगरपालिकाले नीति बनाएको छ, यो कागजपत्रहरू भुक्तानीको लागि चाहिन्छ होइन, अथवा यो नियमहरू यो चाहिन्छ भन्ने कुरा नीति बनाएको छ, त्यो सकारात्मक कुराहरू छ। तर अब जनतामा जाने कुराहरू त्यो जनतालाई हामीले चाहिने उपभोक्ता सुरुमा हामीले उपभोक्ता गठन गर्छौँ, निर्माण समिति, त्यो निर्माण समितिलाई हामीले त्यो कुराहरू मतलब जानकारी गराउनुपर्छ होइन। उपभोक्ता समितिको अध्यक्ष वा सचिवहरू हुन्छन् दुईजना जिम्मेवारी व्यक्तिहरू, त्यसलाई चाहिँ नि भन्नुहोस् न अब ल हाम्रो नीतिगत रूपमा यो छ, कागजपत्र यो पुर्याउनु पर्छ, निर्णय यो गर्नुपर्छ, यो कुराहरू तपाईँहरूले लिएर आउनुपर्छ है भन्ने ढङ्गको चाहिँ त्यो पहिले नै अग्रिमै भन्नुहोस् न त्यो प्रकारले जानकारी गराउने हो भने उपभोक्ता समिति त्यही तयारी गराएर ल्याउँथ्यो र सजिलो हुन्थ्यो होला। अब यहाँ कसो भएको छ त भन्दा त्यो भएका कुराहरूलाई पनि सम्प्रेषण गर्ने कुराहरू, जानकारी गराउने कुराहरूमा यो कमी भएको छ। त्यस कारणले मैले नगरपालिकालाई यो राप्ती च्यानल, राप्ती दर्पण च्यानलबाट पनि म यो आग्रह गर्न चाहन्छु, हामीले उपभोक्ता समिति जसरी फर्किराखेका छन्, फर्किँदाखेरि के हुन्छ त भन्दा गाली गरेका छन्, यो पुगेन त्यो नपुगेका कुरालाई नपुगे भन्नै पर्यो। त्यसले गर्दा त्यही कुराहरूलाई नपुगेका कुराहरूलाई यसरी गर है भन्ने कुराहरूमा हजुर
नपुगेको कुरा त जस्तै उपभोक्ता समितिको अध्यक्ष तपाईँ हुनुहुन्छ, आज आउनुभयो, तपाईँको डोर हाजिर फारममा त साइन भएन, डोर हाजिर फारम मिलेन, बिल भरपाईहरू मिलेन, निर्णय प्रतिलिपि ल्याउनु भएन, निर्णय गर्नु भएको छैन, यो प्रक्रिया तपाईँको अपुग भयो, भोलि पुऱ्याएर सबै लिएर आउनुहोला भन्ने हो कि आज डोर हाजिरमा साइन भएन भन्ने, भोलि अर्को प्रक्रिया पुगेन भन्ने, 14 दिनसम्म फर्काउँदा त जनता त निराश त हुने भयो।
हो मुख्य समस्या भने अहिले मैले हजुरले ठ्याक्कै भन्नुभयो यही कुराहरू हो।
होइन। सुरुमै हामीले त्यो प्रकारको भन्नुहोस् न अब ओरिएन्टेसन गरिदियौँ त्यो टिमलाई भनेपछि त्यस्तो समस्या नआउला, आउँदैन, सायद पक्कै पनि आउँदैन। र अर्को कुरो एउटा मान्छे बाइचान्स झुक्किएर गयो, कुनै कारणले केही कारणले झुक्किएर गयो भनेपछि त्यसलाई एकैचोटि यो तपाईँले हजुरले भने जस्तै यो कुराहरू तपाईँले लिएर आउनुहोस् है भनेपछि त्यसले एकैचोटि आउँथ्यो। आज एउटा कुराहरू भोलि अर्को कुराहरू, यो कुराहरू समस्या छ। त्यसले गर्दाखेरि त्यो कुराहरू गर्न पनि भन्नुहोस् न अब मैले आग्रह गर्न चाहन्छु कि भन्नुहोस् न अब
नागरिकले त के पनि भनेका छन् भने अर्को फेरा उपभोक्ता समितिमा बस्ने मान्छे नभेटिउन् यो दुःख दिएपछि र सिधै टेन्डर मार्फत काम होस् र टेन्डरबाट फेरि ठेकदारबाट आर्थिक लाभ लिन जनप्रतिनिधिहरूलाई सजिलो होस् भन्ने मनसायका साथ दुःख दिइरहेछन् भनेर जनताले, नागरिकले एक थरीले विश्लेषण गरेका छन्।
यो विश्लेषण गर्ने कुराहरू पनि यो जायज छ होइन। किन जायज छ त भन्दा दुईवटा पक्ष, एउटा कुरा त त्यो बिल भरपाईहरू पेश गर्ने र बारम्बार दौडधुप गर्ने कुराहरूमा एउटा प्रकारको निराशता होइन, शङ्कात्मक भन्नुहोस् न अब गतिविधि त्यो माने एउटा त्यसरी विश्लेषण भएको छ भने अर्को कुरा के छ त भन्दाखेरि मान्लौँ 20 लाखको कार्यक्रम हो, 20 लाखको एउटा गाउँको मान्छे उपभोक्ता समिति भयो, त्यो उपभोक्ता समितिले 20 लाख फेरि कति बेला पाउँछ त भन्दाखेरि काम सम्पन्न गरेपछि होइन, काम सम्पन्न भइसकेपछि हो त्यो लगानी कहाँबाट ल्याउने?
भइसकेपछि त्यो लगानी कहाँबाट लाउँछ भन्ने चिज पनि भयो।
एउटा सिधा सादा गाउँको मान्छेलाई त न यहाँका व्यापारीले पत्याउनु मान्छन्, न कोही लेबरले मान्छन्, न मिस्त्रीले मान्छन्। त्यसले गर्दाखेरि पनि एउटा प्रकारले त्यो एउटा प्रकारको समस्या हुन्छ। त्यसले गर्दाखेरि यसलाई पनि अलिकति सिस्टमेटिक तरिकाले त्यसलाई होइन कति किस्ता दिने त हो, फर्स्टमा कति किस्ता दिने, दोस्रोमा कति किस्ता दिने, यो किस्तात्मक
अब त्यही काम ठेकदार मार्फत जाने भने ठेकदारलाई फेरि 50% भुक्तानी दिने अथवा कति पर्सेन्ट भुक्तानी दिने र लास्ट बिल फर्च्यौट भइसक्यो, काम फर्च्यौट भइसकेपछि 25% 30% पछि लास्ट भुक्तानी दिने सिस्टम त्यही सरकारले गर्छ। उपभोक्ता समिति मार्फत जाँदा फेरि टोटल लगानी लाउनु पर्ने र काम फर्च्यौट भएपछि बिल भरपाई पेस गरेपछि बल्ल रकम फिर्ता के अरे भुक्तानी दिने
हो। मुख्य कुराहरू यही हो, जनताले विश्लेषण गरे भन्ने कुराहरू आयो, त्यो वास्तवमा यही कारणले विश्लेषण गरिराखेका छन् होइन, शङ्का गरे नि त होइन, हामीलाई अप्ठ्यारो पार्न खोज्या हो कि, हामीलाई चाहिँ नगरुन् भन्न खोज्या हो कि होइन, ठेकेदारले पाइहाल्ने, यही कारणले पनि भन्नुहोस् न एउटा ढङ्गको चाहिँ त्यो मान्छेलाई शङ्कात्मक भन्नुहोस् न अब हरेक कुराहरू व्यवहारले देखाउने कुराहरू हो नि त होइन, त्यसले गर्दाखेरि त्यसरी चाहिँ हो।
व्यवहार त्यस्तो देखिएको छ। खैर यो पनि तपाईँहरूले ट्र्याकमा ल्याउनुहुन्छ। अब पार्टी पकडमै छ सरकार भन्नुभएको छ, आशा राखौँ। अब तपाईँकै वडामा व्यापक उत्खननका कुराहरू, यो ढुङ्गा उत्खननका कुराहरू आएका छन्। अब यो वन क्षेत्रबाट जानै नपर्ने क्षेत्रहरू गएको भन्ने आरोप प्रत्यारोपका कुराहरू, यति बेला टीका टिप्पणीका कुराहरू र यसमा फेरि स्थानीय सरकारकै जनप्रतिनिधिहरूको मिलोमतोमा त्यो व्यापक उत्खनन भएको हो भनेर पनि चर्चाहरू भइरहेका छन्। तपाईँ त्यही वडामा बस्ने भएको हुनाले सूक्ष्म तरिकाले कसरी यसलाई अध्ययन गर्नुभएको छ, के हो त वास्तविक त्यो उत्खनन?
ठिक छ त्यो यो कुराहरू मैले पनि अब त्यो लागिरहेका कुराहरू हो। यसको विषयमा अलिकति 9 नम्बर वडामा भए हुनाले अब मैले त्यो कुराहरू मैले सुरुमा थाहा पाएको कुराहरू के हो त भन्दाखेरि मैले यो सबैलाई यो जानकारी पनि हुन्छ जस्तो लाग्छ। एउटा यो स्वर्गद्वारी खङ्ग्रा सडक भन्ने छ योजना, यो राष्ट्रिय योजना अन्तर्गतै पर्छ। यो अन्तर्गत होलेरीदेखि रिहारसम्म 1.5 करोड हाराहारीको पैसा छ भन्ने कुराहरू मैले बुझ्नमा आएको कुराहरू हो। अनि यो मेला रिहारको मेलाको थोरै अगाडि यो कुराहरू हो। त्यहाँ बाटो खन्दैछन्, टेन्डर पर्यो भन्ने कुराहरू मैले त्यहाँका वार्ड नम्बर 9 का जनप्रतिनिधिहरूको मुखबाट सुने। भनेपछि यो बाटो कहिले पर्यो त टेन्डर, कति टेन्डर पर्यो भन्ने कुरा मैले चासो राखेँ। अब कति पर्यो मलाई थाहा छैन, टेन्डर पर्यो भनेर एकजना त्यहाँको जनप्रतिनिधि बुद्धिराम चौधरीले नै भन्नुभयो मलाई। मैले भने ओहो यो बाटो चाहिँ नि बाटो खन्न पर्ने, अलि धवारीबाट हुका कटिङ गर्नुपर्ने, यताबाट किन लाग्यो त होइन, सायद हुन पनि सक्छ। अब टेन्डर भयो भने त अब ठेकेदार आउँछ खन्छ, त्यो त हामीलाई त के टाउको दुखाइ भयो र होइन, राम्रै कुरा त हो भन्ने भयो। त्यसले भएपछि मैले आज के प्रश्न पनि गरेँ भनेपछि जनप्रतिनिधि त्यो साथीसँग उहाँसँग के सोधेँ भनेपछि यो बाटो टेन्डर परेको भए त यो राजमार्गदेखि सुरु गर्नु पर्थ्यो नि भने क्या मैले, महेन्द्र राजमार्गदेखि सुरु गर्नु पर्थ्यो, लौरो रिहारदेखि, किन उहाँ जङ्गलको बिचबाट खन्न लाग्यो त भन्ने ढङ्गको कुराकानी गरेपछि होइन त्यो अलिक पछि खन्ने भने अहिले उताबाट खन्न लाग्छन्, 6 मिटर चाक्लो बाटो भन्ने कुराहरू मैले सुनिसकेपछि मैले हाम्रो दाङको सडक डिभिजनको इन्जिनियर साहबलाई मैले फोन गरेँ।
सर यो टेन्डर पर्या यो मन्नामे राज्यदेखि रियारको बाटो भन्ने कुरा गरेपछि होइन कहाँ होला त्यसो होइन भन्ने कुरा गर्नुभयो उहाँले। त्यसपछि यो हाम्रो त्यहाँ बाटो पैसो त छ, तर त्यसको EI IE के के गर्नुपर्छ त्यो लेखमा अनि मात्रै त्यसको टेन्डर हुने हो। त्यसो अर्थमा पनि त्यो लेखमा कटिङ भएको छैन भन्ने कुरा गरेपछि होइन यो बलै कसले हल्ला गरे भनेपछि त्यो। अनि त्यसपछि त्यहाँको वार्ड अध्यक्ष पनि त्यहाँ आइपुग्नुभयो ठ्याक्कै त्यही छलफलमा होइन, भेषबहादुर केसी। अनि उहाँले के भन्नुभयो अरे होइन, उहाँले मलाई अङ्कल भन्नुहुन्छ, होइन अङ्कल त्यो टेन्डर सेन्डर केही होइन, त्यो बाटो 6 मिटरको बाटो चाहिँ नि यहाँबाट रज्जे मन्नामेसम्म खन्ने, बाटामा निक्लेका चाहिँ नि जुन नाला खन्दाखेरि अथवा कटिङ गर्दा निक्लेका ढुङ्गाहरू केन्द्रित गर्ने, त्यसपछि प्रक्रिया गराएर नगरपालिकाले बेच्ने हो भन्ने कुराहरू उहाँले गर्नुभयो। अनि त्यति भनिसकेपछि अब मैले पनि धेरै कुराहरू त्यहाँ गरेन होइन, यो त अलिक प्रक्रिया त पुरा गर्नु पर्थ्यो। अब विकास निर्माणको लागि धेरै विरोध गर्नुभन्दा पनि अब त्यो राम्रो त राम्रै पक्ष भयो है, तर चाहिँ त्यो प्रक्रिया पुरा गर्नुपर्छ है भन्ने कुराहरू गरे। तर त्यहाँ कसो भइदियो छ त भन्दाखेरि बाटो खन्ने छ, अनि त्यहाँ जुन जुन पहिले ट्र्याक थियो त्यसैमा चाहिँ डोजर गएछ, ठ्याक्कै खोलामा गएछ, खोलाबाट चाहिँ ढुङ्गा केन्द्रित गर्ने काम भएछ।
को नाम मात्रै हो बाटो,
अनि पछिल्लो चरणमा त्यहाँका जनताहरूले चर्चा परिचर्चा गर्दाखेरि हामी पनि हेर्न गयौँ।
त्यो स्वार्थ ढुङ्गासितै जोडिएको छ,
त्यो अब त्यो देख्दाखेरि अहिलेको चाहिँ त्यो गतिविधि देख्दाखेरि त्यो बाटो होइन त्यो ढुङ्गाकै लागि देखिया छ।
ढुङ्गासितै छ।
अब त्यसमा चाहिँ नि
त्यो स्थानीय सरकारकै मिलोमतो छ,
अब स्थानीय जनप्रतिनिधिले त्यतिका कुराहरू मसँग गरिसकेपछि त्यो शङ्का मान्ने कुराहरू त्यो फेरि अब सँगै छैन।
अन्यथा होइन।
हजुर
अब यसलाई रोक्न अहिले त रोकिया छ। अब डिभिजन वन कार्यालयले आफ्नो हातमा लिएको र 7 दिनपछि म सार्वजनिक गर्छु प्रतिवेदन भनेर छानबिन टोली पनि गठन भएको हामीलाई पनि जानकारी दिनुभएको छ।
हजुर
तर स्थानीय अब सरकारलाई पनि पार्टीको हैसियतले केही सोधपुछ गर्ने काम यहाँले गर्नुभएको छ कि?
नै मैले अहिले ठ्याक्कै चाहिँ नि अब त्यही ढुङ्गाकै विषयमा त गरेको छैन होइन। अब त्यो अब छलफल गर्ने प्रक्रिया नै छ, मैले सोध्दैछु होइन। हाम्रो मेयर साहब भएको स्थानीय सरकार भावनाले अब वडाको सरकारले त्यहाँ जोडिएको कुराहरू त्यहाँ अब मैले अब मसँगै कुरा गर्ने छलफल भयो भने यतातिरको अब हाम्रो नगर सरकारको कुराहरूलाई पनि अब त्यो छलफल गर्नेछु र त्यसको के हो वास्तविकता त्यसै
निष्कर्षमा निकाल्नुहुनेछ, निचोडमा पुग्नुहुनेछ। त्यो ढुङ्गा कुन मनसायले निस्किया हो त्यो त्यहाँको नागरिकलाई तपाईँले सत्य तथ्य सार्वजनिक गर्नुहुनेछ।
त्यो त्यो निस्किन्छ, त्यो त त्यो हुन्छ। त्यो हाम्रो पार्टीको तर्फबाट म यहाँको इन्चार्जको हैसियतले मैले त्यो कुराहरू गर्ने म यो टेलिभिजनबाट प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
हामीसित छलफल जिज्ञासाका विषयवस्तुहरू थिए। समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हाम्रो दर्शकलाई, तपाईँको नागरिकलाई केही भन्नु छ दुई लाइनमा?
मैले भन्नुपर्ने अब हाम्रो मुख्य गरी हाम्रो नगरपालिका लमही नगरपालिका अन्तर्गतका सम्पूर्ण 1 नम्बर वडादेखि 9 नम्बर वडासम्मका सम्पूर्ण जनतालाई म मुख्य गरी आज यति बेला नेपालमा सङ्घीयता आएको छ, नेपालमा स्थानीय तहको हामीले सरकार पाएका छौँ र विधिवत ढङ्गले अगाडि बढिराखेको छ र यो सरकारले गरेका गतिविधिहरू हरेक गतिविधिहरूलाई सकारात्मक गतिविधिहरूलाई हामीले चाहिँ समर्थन गर्ने र नकारात्मक गतिविधि जहाँ देखिन्छ होइन जसले गर्छ त्यसको चाहिँ नि भन्नुहोस् न अब विरोध गर्ने र त्यसलाई ट्र्याकमा ल्याउनेतिर सम्पूर्ण जनताहरू हामी लाग्नुपर्छ। अनि मात्रै भन्नुहोस् न हामीले यो नगरको विकास र यहाँका थुप्रै नराम्रा गतिविधिहरूलाई चाहिँ अन्त्य गर्न सक्नेछौँ र त्यस कारणले पनि म सम्पूर्ण जनताहरू सचेत रहेर आफ्ना विकास निर्माण कामबाट लिएर थुप्रै गतिविधिहरूलाई भन्नुहोस् सकारात्मकतिर भन्नुहोस् न अब जाओस् भन्ने कुराहरूमा सबैले निगरानी राख्नको लागि म सब आम जनतालाई म अनुरोध गर्दै गर्न चाहन्छु।
आफ्नो व्यस्त समयलाई तातिराखी हाम्रो स्टुडियोमा आई पार्टीका विचार, स्थानीय सरकार सम्बन्धीका टीका टिप्पणीका कुराहरूलाई पनि यहाँले संक्षिप्त सबैलाई जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।